नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो आजको नयाँ भिडियोमा। यति बेला चाहिँ मेरो वाइफले सेतो सिबीको दाल धुनुहुँदैछ। हाम्रो आजको सब्जी चाहिँ आलु र सुक्खा कुर्लुङ्गे।
हजुर।
सुक्खाको कुर्लुङ्गे र आलुको सब्जी अनि
सिबीको दाल।
सेतो सिबीको दाल हुनेछ हाम्रो आजको गाउँले खाना। यो कुर्लुङ्गे त तिमीले अस्ति सुकाएको होइन?
हजुर, अस्ति।
कि पुरानो हो?
होइन, हिजो अस्ति।
हिजो अस्ति सुकाएको।
हजुर।
मिठो हुन्छ सुकाएको कुर्लुङ्गे।
मिठो हुन्छ।
अझै भैँसीको मासुसँग झन् है।
हजुर।
दामी हुन्छ। साह्रो मिठो छ यो आलु है।
हजुर, मिठो छ नि। यसको।
सब्जीमा अलिक पिरो हाल है ल।
हुन्छ, पिरो यहीँ पिसेर लाउँछु नि ल।
अचार नखाऊ।
हुन्छ।
चटेला चाहिँ ग्यासमै बनायो क्या हो?
एक सिटी लगाएको ग्यासमा। अब तरकारी पकाउनु पर्यो। तरकारी पकाउँछु। अलि सुकेको थियो कि के हो? लेलेको पानी पस्नुपर्छ।
पाक्यो?
हजुर, पाक्यो। लसुन, प्याज, टमाटरमा तड्का लाउनु पर्यो।
डल्ले पस्यो।
डल्ले खुर्सानी। यो यसको सेन्टै दामी छ।
पानी बसाउनु पर्यो। यसलाई पानीलाई एकछिन यहाँ हो, आगो बलेको हेर्नु ल। भातको पानी बसाउँछु।
सब्जी डरलाई आगो अलिकति
डर्दैन, कम्ती छ आगो, भातमा बेसी छ। पानी उम्ल्यो, भात बसाइहाल्छु। सब्जी पाकेपछि दाल झार्छु।
भातको पानी उम्ल्यो है।
चामल धुँदै। नानाहरू पनि आधा बाटो चाहिँ पुग्यो होला हौ है।
पुग्यो होला।
अब भोलि बेलुकी त पुग्छ।
पुग्छ।
अहिले फगीले गर्दा ट्रेनहरू लेट हुन्छ।
फिर्के लाउनु पर्दैन?
पर्दैन। खाना खाउँ है ल अब।
ल पस्क।
पस्किन्छु, सेलुवा छ। आज त हाम्रो सिम्पल खाना छ।
पिरो छ होला है।
पिरो छ नि।
म त जाडो भएर होला डल्ले खोर्सानी खानु मिल्ने रहेछ।
खानुहोस् न, नखानुहुन्छ भने। सब्जीमा पिरो छ, दुईटा डल्ले लगाएको त।
सब्जीमा लगाएको त्यति पिरो हुँदैन।
खानुहोस् न, म चाहिँ खाँदिनँ, ठिक्कै हुन्छ।
कुर्लुङ्गे सुकाएर राखेको छ र मिठो हुन्छ है।
हजुर। त्यो त जुनै मासुसँग पनि मिठो हुन्छ नि कुर्लुङ्गे।
भैँसीसँग, भैँसीको सुकुटीसँग क्या।
हजुर।
दालमा घिउ लाउनु पर्थ्यो नि।
ग्यास हुन्छ, म त खाँदिनँ कि।
मलाई त काकाले मासु ल्याइदिनु भएको छ, सुँगुरको मासु पनि है।
हजुर।
ल खाउँ ल।
हुन्छ। चमेच चाहिँदैन?
चमेच चाहिँदैन सुँगुरको मासु।
तातो छ नि।
लु खाउँ। धन्यवाद प्रभु। खाए ल।
हुन्छ, धन्यवाद छ प्रभु। खाएँ।
मिठो भएछ। चटेला र आलु।
आलु। कस्तो मिठो भएछ साँच्चै। यो चटेला त म त काँचोमा पनि मनपर्छ हो, यस्तो सुकाएर पनि मनपर्छ।
कुखुराको मासुमा कम्ता मिठो हुँदैन त यो भैँसी र कुखुरामा। नदीमै पसेछ नि त।
सुँगुरको मासु मिठो बनाउनु भएछ काकीले।
मिठो बनाउनुहुन्छ। योपालि कालिम्पोङमा पनि पुरा जाडो छ अरे। हजुर।
चटेला मजाले पाकेछ है।
मजाले पाक्यो, पाक्छ नि।
नयाँ भएर है।
भिजाएर, बिहानै भिजाएको नि त मैले। तातो पानीमा बिहानै भिजायो भने चाहिँ हुन्छ। घरमा फलेको दाल कस्तो मिठो हुन्छ है। अर्ग्यानिक।
यस्तो डल्ले खोर्सानी ठ्याक्कै पिरो लाग्यो नि त।
जाडो भएको छ, त्यही भएर। मलाई पनि सब्जीको आज कम्ती पिरो लाग्दैछ।
मिठो भयो।
आगो पनि हेर्नु नि, एकैछिनमा मरेछ हौ।
कस्तो मिठो भयो सिमीको दाल। मिठो भयो। मिठो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो। मेरो बुढीलाई धन्यवाद, मिठो भयो।